राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले सत्तारूढ दलका नेतासँग संवादमा जोडिएको विषय बाहिरिएको छ। सदनमा पक्ष विपक्षको बहस चलिरहेको समयमा नेताहरू बीचमा संवाद नौलो विषय नभए पनि कंग्रेस छोडेपछि वाग्लेको कंग्रेस शीर्ष नेतृत्वको संवादको विषयले भने नेपाली राजनीति तातेको छ। कंग्रेसका नेताहरूसँग वाग्लेको संवादलाई कतिपयले समीकरण परिवर्तनसँग समेत जोडेर हेर्ने गरेका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणको अनुसन्धान गर्न छानबिन समिति गठनको माग गर्दै प्रतिनिधि सभामा अवरोध गर्दै आएको छ। उच्चस्तरीय न्यायिक आयोग वा संसदीय छानबिन समिति बनाएर अध्यागमनबाट वर्षौंदेखि हुँदै आएको विकृतिलाई रोक्नुपर्ने रासोपाको माग छ। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र सत्तारूढ दलसँग दुई बुँदे सहमति गरेर संसदीय प्रक्रियामा सहभागी भएको छ। माओवादी सहमतिमा आएपछि रास्वपाको बेल घेराउका बीच पनि प्रतिनिधि सभा बैठक चलिरहेको छ। रास्वपा संसद अवरोधमा लागे पनि यसका नेताहरू भने सत्तारूढ दलका नेतासँग संवादमा जोडिँदै आएका छन्। यी समस्या आउनु अगाडिदेखि नै रास्वपाका उपसभापति स्वर्णिम वाग्लेले पार्टीका शीर्ष नेतासँग संवाद गर्दै आएका हुन्। रास्वपा सभापति रवि लामिछाने विरुद्ध 5वटा जिल्लामा सहकारी ठगी प्रकरणको मुद्दा चलाएको छ। यसैले रास्वपालाई दुई उपसभापतिले कमान्ड गरिरहेको छ। रविमाथि प्रश्न उठेपछि अर्का उपसभापति डोलप्रसाद अर्याल कार्यवाहक सभापतिको हैसियतमा छन्। तर पछिल्लो 1-1.5 महिना यता उपसभापति वाग्लेले प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवादेखि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतसँग भेटिसकेका छन्। वाग्लेले स्वयंले चौथो ठूलो पार्टीको उपसभापति हुनुको नाताले प्रमुख दलका शीर्ष सहितका नेतासँगको भेट स्वाभाविक भएको बताउने गरेका छन्। देउवासँगको भेटका लागि वाग्ले उनको निवासमा पुगेका थिए। उनीहरूबीच पौने घण्टा छलफल भएको थियो। यो भेटको संयोजन कंग्रेस नेता डाक्टर नारायण खड्काले गरेका थिए। उनले पनि दलहरूबीच संवाद गरिरहनुपर्छ भनेर संवाद भएको बताएका छन्। रास्वपा प्रवेश गरेको केही समयमै उपचुनावबाट वाग्ले सांसद बनेर आएका थिए। रामचन्द्र पौडेल राष्ट्रपति भएपछि खाली भएको क्षेत्रबाट वाग्ले सांसद निर्वाचित भएका हुन्। उनलाई रास्वपाले उपसभापति पनि बनाएको छ। सभापतिलाई मुद्दा लागेपछि पार्टी चलाउनु पर्ने जिम्मा अर्याल र वाग्लेको काँधमा छ। यसैले दुवैले आफ्नो राजनीतिक हाइट अझै बढाउने अवसरलाई सदुपयोग गर्ने नीति लिएका छन्। वाग्लेलाई देउवाले आफू प्रधानमन्त्री हुँदा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाएका थिए। तर कंग्रेसबाट गत निर्वाचनमा टिकट नपाएपछि वाग्ले रास्वपा प्रवेश गरेका थिए। यता कंग्रेसले पनि रास्वपालाई संवादमै राख्ने नीति लिएको छ। माओवादी केन्द्रलाई फकाउँदै दुई बुँदे सहमतिमा ल्याएको कंग्रेस रास्वपालाई पनि फकाउन लागि परेको छ। प्रमुख प्रतिपक्षी माओवादीसँग दुई बुँदे सहमति गरेपछि अरू विपक्षीसँग छुट्टै सहमति आवश्यक नभएको एमालेको अडान छ। तर कंग्रेसभित्र रास्वपालाई कुनै न कुनै हिसाबले सहमतिमा ल्याएर मात्रै सदन नियमित चलाउनु पर्ने मत बलियो छ। यसपछि कंग्रेसले कहिले माओवादी त कहिले रास्वपासँग छलफल गर्दै आएको छ, जसले एमालेलाई सशङ्कित बनाएको देखिन्छ। देउवाले वाग्लेसँग निवासमै भेटेको खबर बाहिरिएपछि एमाले नेता नेपाली राजनीतिमा नयाँ ट्विस्ट आउन सक्ने कतिपय राजनीतिका जानकारहरूको मत रहेको छ। देउवाले वाग्लेसँग निवासमै भेटेको खबर बाहिरिएपछि यही भेटले एमालेका कतिपय नेतामा आशंका बढाइदिएको छ। एमालेसँगको सत्ता गठबन्धनलाई निरन्तरता दिन नहुने मत कंग्रेसभित्रै पनि रहेको छ। यसैले देउवाले माओवादी अध्यक्ष दाहाल, वाग्ले सहितका नेतालाई भेट्नुले एमालेलाई झस्काएको छ। यद्यपि राजनैतिक भेटघाटलाई नै अन्य अर्थमा जोड्न नहुने मत राख्नेहरू समेत रहेका छन्।